विदेश पढ्न जाने विद्यार्थीका लागि आयो खुसीको खबर। गलत परामर्श दिने कन्सल्टेन्सीले अब घरबार बेच्नुपर्ने, सरकारले ल्यायो हालसम्मकै कडा शैक्षिक नियमावली। नेपाली विद्यार्थीहरूका लागि विदेश अध्ययनको सपना सधैँ एउटा ठूलो अवसर र चुनौतीको विषय रहँदै आएको छ। कतिपय विद्यार्थीहरू सही परामर्श पाएर आफ्नो भविष्य उज्जवल बनाउन सफल हुन्छन् भने कतिपय गलत परामर्श दिने कन्सल्टेन्सीहरूको जालमा फसेर विदेशमै अल्पत्र पर्ने र आफ्नो लाखौँ रुपैयाँ बर्बाद गर्ने गरेका दर्दनाक कथाहरू पनि उत्तिकै छन्। तर अब यी सबै विकृतिहरूलाई जरैदेखि उखेल्न सरकारले एउटा यस्तो कठोर र ऐतिहासिक शैक्षिक नियमावली ल्याएको छ, जसले कन्सल्टेन्सीहरूको मनपरीलाई सदाका लागि बन्द गरिदिनेछ। अब शैक्षिक परामर्श सङ्घ संस्था खोल्न चाहने जो कोहीले पनि 25 लाख रुपैयाँ धरौटी राख्नुपर्ने भएको छ। यो सामान्य धरौटी मात्रै नभई बरु एउटा सुरक्षा कवच हो। विगतमा कुनै पनि आधिकारिक धरौटीको बलियो प्रावधान नहुँदा कन्सल्टेन्सीहरू मनलाग्दी गर्दै आएका थिए। तर मन्त्री परिषदले स्वीकृत गरेको नयाँ नियमावलीले अब अनुमति पत्र बिना कुनै पनि कन्सल्टेन्सीले काम गर्न नपाउने स्पष्ट पारेको छ। यदि कसैले शाखा विस्तार गर्न चाहेमा प्रत्येक शाखाका लागि थप 25 लाख रुपैयाँ नै धरौटी राख्नुपर्नेछ। यसले बजारमा व्याप्त रहेका खुलेआम ठगी गर्ने संस्थाहरूलाई स्वत पाखा लगाउने निश्चित छ। यो नियमावलीको सबैभन्दा डरलाग्दो र विद्यार्थीको पक्षमा रहेको पक्ष भनेको क्षतिपूर्तिको प्रावधान हो। अब यदि कुनै कन्सल्टेन्सीले दिएको गलत परामर्शकै कारण विदेशमा विद्यार्थी अलपत्र परे वा उनीहरूले पठाएको कलेज नै अवैध ठहरियो भने ती कन्सल्टेन्सीहरूले नै क्षतिपूर्ति तिर्नुपर्नेछ। यो प्रावधानले कन्सल्टेन्सी सञ्चालकहरूको सातो लिएको छ। अब उनीहरूले विद्यार्थीहरूलाई विदेश पठाउन 16 पटक सोच्नुपर्नेछ, किनकि आफ्नो धरौटी रकम जफत हुने र क्षतिपूर्ति तिर्नुपर्ने डरले उनीहरूलाई जिम्मेवार बन्न बाध्य पार्नेछ। सरकारले अब शैक्षिक मेला, प्रदर्शनी, सेमिनार सञ्चालनमा पनि कडा अंकुश लगाएको छ। अनुमति नलिई कुनै पनि नाममा सेमिनार गर्न पाइने छैन। विदेश पढ्न जाने विद्यार्थीले कलेजलाई बुझाउनु पर्ने रकम अब अनिवार्य रूपमा ब्याङ्क मार्फत वैदेशिक अध्ययन अनुमति पत्र लिएर मात्रै भुक्तानी गर्नुपर्नेछ। यसले गर्दा अनधिकृत च्यानलबाट हुने आर्थिक कारोबार बन्द हुनेछ। साथै आफ्नो परामर्शबाट विदेश गएका विद्यार्थीको अध्ययन अवधिभरको सम्पूर्ण विवरण कन्सल्टेन्सीले आफै राख्नुपर्नेछ र समस्या पर्दा अनलाइन माध्यमबाट परामर्श दिनुपर्नेछ। यो सुविधाले विदेशमा अल्पत्र पर्ने विद्यार्थीले अभिभावक जस्तै कन्सल्टेन्सीको साथ पाउनेछन्। नयाँ मापदण्ड अनुसार कन्सल्टेन्सीहरूको कार्यालय भवन भूकम्प प्रतिरोधी हुनुपर्ने, फायर फाइटिङ जडित हुनुपर्ने र अपाङ्ग मैत्री हुनुपर्नेछ। सफा पिउने पानी र शौचालयको व्यवस्था अनिवार्य हुनुपर्नेछ। कार्यालय केवल सडकको पहुँचमा मात्र होइन, दमकल र एम्बुलेन्स पुग्न सक्ने सुरक्षित स्थानमा हुनुपर्नेछ। यदि कुनै कन्सल्टेन्सीले विद्यार्थीको आर्थिक शोषण गर्यो, कलेजबाट लुकीछिपी कमिसन वा उपहार लियो वा गलत विवरण दियो भने उसको अनुमति पत्र खारेज हुनेछ र धरौटी रकम समेत जफत हुनेछ। यस्तो कारवाहीको डरले अब परामर्शदाताहरूले आफ्नो काममा पारदर्शिता ल्याउनु पर्नेछ। परामर्शदाताहरूको योग्यतामा पनि सरकारले कडाइ गरेको छ। स्नातक उत्तीर्ण गरी परामर्श सम्बन्धी विशेष तालिम प्राप्त व्यक्तिले मात्र विद्यार्थीलाई परामर्श दिन पाउनेछन्। विदेशी विद्यालयमा विद्यार्थी पठाउँदा उक्त विश्वविद्यालय सम्बन्धित देशको सरकारबाट मान्यता प्राप्त र गुणस्तर सुनिश्चित भएको छ वा छैन भन्ने कुराको ग्यारेन्टी अब कन्सल्टेन्सीले लिनुपर्नेछ। यदि उनीहरूले प्रमाणीकरण नभएका कलेजमा विद्यार्थी पठाए भने त्यसको सम्पूर्ण जिम्मेवारी उनीहरूकै हुनेछ। यो नियमावलीले स्वदेशी लगानीलाई मात्र प्राथमिकता दिएको छ। यदि कुनै कन्सल्टेन्सीमा विदेशी लगानी छ भने एक वर्षभित्र स्वामित्व परिवर्तन गर्नुपर्नेछ। साथै प्रत्येक वर्ष संस्थाले आफ्नो आर्थिक कारोबारको विवरण मन्त्रालयमा पेश गर्नुपर्नेछ, त्यो पनि पूर्ण डिजिटल प्रणालीबाट। अब कन्सल्टेन्सी सञ्चालन गर्नु भनेको कागजी काम होइन, एउटा गम्भीर जिम्मेवारीको काम बनेको छ। विद्यार्थी तथा अभिभावकहरूका लागि यो नियमावली एउटा ठूलो आशाको किरण हो। लामो समयदेखि परामर्शको नाममा भइरहेको ठगीको अन्त्य गर्ने सरकारको यो पहलले पक्कै पनि शैक्षिक क्षेत्रमा एउटा ठूलो सुधार ल्याउनेछ। अब विद्यार्थीहरूले आफ्नो भविष्यलाई बन्धक बनाएर जोखिम मोल्नुपर्ने छैन। यदि कन्सल्टेन्सीहरूले आफ्नो जिम्मेवारी पूरा गरेनन् भने अब उनीहरूले जेलको तातो हावा खानुपर्नेछ वा घरबार बेचेर भए पनि क्षतिपूर्ति तिर्नुपर्ने अवस्था आउनेछ। यो नियमावलीको पूर्ण कार्यान्वयन भयो भने नेपालको शैक्षिक परामर्श व्यवसायमा दशकौंदेखि व्याप्त सिन्डिकेटको अन्त्य हुने निश्चित छ। अब हेर्न बाँकी छ कतिवटा कन्सल्टेन्सीहरूले यो कडा परीक्षामा आफूलाई खरो उतार्न सक्छन् र कतिवटा आफ्नो झोला बोकेर बाहिरिनेछन्।